हेलो गाइज, आज चाहिँ हामी चाहिँ चेप्टे डाँडा जाँदैछौँ गाइज होइन। मौसम चिसो चिसो भयो, अब चाहिँ चेप्टे डाँडा लाग्छौँ। बेलुकाको त्यस्तै 4 बज्यो।
यो त चिसो पानी हो नि।
अब हामी चेप्टे डाँडा जान्छौँ नि अब।
यस्तोतिर चेप्दा पनि हुन्छ त,
आहा, ल त यो पुलबाट जानुपर्छ गाइज।
काखी चेप्दा पनि हुन्छ क्या, केही फरक पर्दैन।
नाइस। यहाँबाट चाहिँ चेप्टे डाँडा अलिक नजिकै छ भन्छ होइन गाइज, त्यही भएर अब यहाँदेखिबाट चाहिँ जाँदैछौँ।
धेरै स्पिड छैन हौ, 3 र 4 त।
होइन कि यस्तो
योभन्दा कम्तीमा कुदायो भने अब उ त्यो हुन्छ के अरे, क्याट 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 गर्छ।
के हुन्छ। अहिले चाहिँ घाम गएर त्यो ठिक ठिक भएको मौसम, घाम गयो नि त। अब मौसम राम्रै छ मौसम। अब चिया बगान सुरु हुन्छ होइन।
सितलीको चिया बगान।
यही चिया बगान सुरु भयो। चिया बगान के भन्छ अरे यो ठाउँलाई? सितली, सितली चिया बगान चाहिँ गाइस होइन। ल अन्त कि हामी त डल्लै घुम्दैछ नि त हो। अन्त रमाइलो खालको चिया बगान रहेछ हौ यतातिर। गाइस होइन, यता माथि चिया बगान हो। अनलाइनको त बवाल थियो है एरिया त डेन्जर छ नि हो। अब हेर न यहाँ चिया बगान यस्तो दामी छ कि अब मजाले त्यो डाँडा डाँडा पनि मजाले खेती हुन्छ है चिया बगान। ल त गाइजहरू तपाईँहरू पनि आउनुहोस् है चेप्टे डाँडा घुम्नको लागि। गाइज अब चाहिँ हामीले सितली बजार आइपुग्न थाल्यो होइन। अब यहाँबाट चाहिँ सोलो हुँदै जान्छ, यहाँबाट सोलो भएर अलिकति टर्निङ छ। सितली बजार प्रवेश आइसक्यो हामी होइन।
एटिएम छ अरे यता कता छ एटिएम?
के
एटिएम।
एटिएम? एटिएम त थाहा भएन हौ। यता ऊ त्यहाँनिर पार्किङ हान न, यतापट्टि होइन कि उहाँनिर पार्किङ। नभए यतै हान्दा नि हुन्छ कि, तर त्यो झोल छ त्यता नै बस, ऊ यता हान्नु न पार्किङ। सितली बजारतिर आइपुगिसक्यौँ। सितली बजार यहाँनिर चाहिँ एटिएममा जानुपर्ने भयो कि। सितली बजारबाट चाहिँ हामी जानुपर्ने हुन्छ चेप्टे डाँडा। गाइस घाम हरायो, त्यो शीतल भयो है अहिले, आनन्द भयो। ल हामी चाहिँ सितली बजारबाट चाहिँ हामी लाग्यौँ होइन। सितली बजारबाट अलिक च्याइटा गर न, बच्चाहरू यस्तो खतरा हुन्छ कि। हामी यहाँबाट चाहिँ लाग्यौँ।
अर्कै स्कुल यहीँ अरे, यहीँ अरे स्कुल पहिला पढेको।
हो पन्काइ रहेछ नि त। अनि यहाँ चाहिँ के हो
के हो के हो क्या
यहाँ नि के भयो?
देखेन पानी रहेछ यहाँ, हेर न। हो के हो नि देखाइरहेको छु।
अब यहाँबाट चाहिँ हामी चाहिँ चेप्टे डाँडा कति टाइममा पुगिन्छ अरे? अब
10-15 मिनट।
यहाँबाट अब 10-15 मिनट गाइस। अब शुक्रबारेबाट हामी साइड लागिसक्यौँ। अब चाहिँ यहाँनिर चाहिँ त्यो त्यति खराब रोड पनि छैन, ठिक ठिकै रोड छ। यहाँबाट चाहिँ हामी चेप्टे डाँडा पुग्छौँ।
चेप्टे होइन हौ, चेप्टी हो।
ल है त गाइस, यहाँ यता चाहिँ अफ रोड छ पुरै। अफ रोडिङ छ होइन। यहीँबाट चाहिँ तलतिर चेप्टे डाँडा
चेप्टीको रहर पनि मऱ्यो यार बाटो देखेर।
बाटो ठाउँ ठाउँमा त कडक रहेछ त। बाटो चाहिँ अलिअलि खराब छ यार गाइस यार, पुरै अफरोड त अफरोड हो, तर अलिक खराब खराब पनि छ ठाउँ ठाउँमा चाहिँ। अब यहाँबाट पनि गाइस होइन 3 किलोमिटर छ अरे।
बाटो व्यवस्थापन भएन त।
यहाँबाट पनि 3 किलोमिटर भनेपछि त अझै टाइम लाग्ने भयो। लास्टै डेन्जर बाटो पार गरेर आयो गाइस यार। आमामा कम्ता डेन्जर छ त्यो तलको बाटो। बाटो डेन्जर छ है गाइस, चेप्टी आउने बाटो
कुकुर बिरालोले पनि एक्सिडेन्ट पो गराउँछ त।
गराउँछ नि गाइस। अब चाहिँ हामी चाहिँ चेप्टी आइपुग्यो, चेप्टी डाँडा। यो चाहिँ यहाँ चाहिँ एरोप्लेनको रहेछ चेप्टी डाँडा। बाइक पार्किङ चाहिँ कहाँ हो थाहा छैन, जता पार्किङ गर्दै नै हुन्छ। अब चेप्टी डाँडा चाहिँ आइपुग्यो। कुन त्यहाँनिर पार्किङ गर्ने?
पछाडि होला नि।
ए उता उता कता कता जता पार्किङ गरे नि हुँदो रहेछ। फाइनली चेप्टे डाँडा आइपुग्यो, चेप्टी डाँडा। खासै मान्छे त छैन आज चाहिँ। बल्ल हामी चेप्टी डाँडा आइपुग्यो होइन। पार्किङ सार्किङ गऱ्यो होइन। यहाँ पुरै उता जाँदैछ।
हेरौँ अब let's see कस्तो हुन्छ है त गाइज है। ल हामी छिरेको चेप्टी डाँडामा चाहिँ यहाँ घुम्नलाई। यहाँ चाहिँ पुरै ए यहाँनिर बसेर यस्तो खेल्न सकिन्छ होइन, अरू भने त्यस्तै हो। यहाँनिर चाहिँ अलिकति टक्क अर्थको पनि यहाँनिर हो। यो चाहिँ डुङ्गा भइहाल्यो, यो चलाइन्छ होला, मान्छे त्यति खासै छैन आज चाहिँ। सुरु भयो छाता, छाता सुरु भयो गाइज, राम्रै रहेछ। यहाँबाट चाहिँ भित्र हो होइन, राम्रै रहेछ, मान्छे त छैन त हो आज त।
बन्द हो,
बन्द त होइन, बन्द हुने बेला चाहिँ कटिसकेको, 5 बजेसम्म मात्रै हो।
थाहा भएन नि, हामी ढिलै हिँड्यौँ तलबाट।
ठिक छ, कहाँबाट आउनु भएको?
हामी यहीँनिर शुक्रबारबाट।
ए ल, त्यसो भए के गर्नुहुन्छ? तपाईँहरू जानुहुन्छ भने हामीले दिने सुविधा हामी दिन्छौँ, होइन फर्किन्छौँ भन्नुहुन्छ भने मात्रै हो।
खै जाने के जाने,
लगाएको छु नि फाइनली। ए फोनको लगाएर आइदिउँ अब भित्रपट्टि। एक फोनको नलाउने। ठिकै डाँडा।
खोला आयो भने त राम्रो देख्छ होला हौ।
ह्याप्पी ड्रिम्स रहेछ ल। औ मागो टुरुलप भइहाल्यो अब यहाँनिर आएपछि। यिनीहरू चाहिँ पुरै बन्द रहेछ आज। कफी सप यता गाइज है। अनि आज चाहिँ एकदम दुःख गरी आयो, औ त्यो माथिको डाँडाको बाटो आएको यत्तिकै। अब कुन बाटो जाने भनेर सोचिरहेको छु। अब जम्मै बन्द छ होइन, यता यो भाइरल टिकटक पार्क है होइन। अनि यहाँ माथि पनि छ खेल्ने ठाउँहरू चाहिँ। शौचालय रहेछ। हामी यहाँबाट चाहिँ यहाँबाट चाहिँ भित्र छिर्छौँ होइन, यहाँबाट पनि छ ठाउँ। नाइस यार। औ तपाईँहरू पनि आउनुहोस् गाई, चेप्टी डाँडा बाटो जस्तो भए पनि घुम्नु चाहिँ पर्छ, घुम्नु पऱ्यो नि होइन। नाइस नाइस। अब चाहिँ फोटो सेसन सुरु हुन्छ गाइज अब हाम्रो। ल
बिचरा मैया नै दुःखै गरेर आएछ नि।
हो, अब यहाँ हेर्नु न गाइज, टर्मिनेटर कति रे 10, पार्ट 10 है। अब यो चाहिँ अब स्प्रे मेसिन मान्छे होइन। अनि यहाँ सट्ट लगाएर यस्तो यहाँनिर यस्तो चिताहरू होइन, बियरहरू। त्यसपछि यहाँ डाइनोसर छ। अब यो चाहिँ कुरा नगरौँ, यो डाइनोसरको कथा लामो छ, त्यति बेला जोगाएर राखेको होइन। अनि यो चाहिँ अब पानी सुकेको भएर मात्रै, न त यहाँनिर नि दामी नै हुन्थ्यो। ल ठिक छ गाइस है। क्याप्चर गर्ने एरिया धेरै छ यार, क्याप्चर गर्नलाई यार, यति राम्रो मजाको छ नि एरिया, रमाइलो छ गाइस। चेप्टी डाँडा घुम्न आउनुहोस् सबैजनालाई है, welcome छ है। रमाइलो छ यहाँ, रमाइलो। माछा पनि मजाले खेलिरहेको छ।
है। अनि त्यसपछि यहाँनिर एउटा चाहिँ पानी अलिअलि यसो टायरहरू ओछ्याएको पाइन्छ, एकदम राम्रो चिटिक्कको छ हो। औ माथि पनि छ छन चाहिँ जानुपर्ने, एकदम रमाइलो छ यार। अपत्यारिलो धेरै थोक के अब होइन यहाँनिर। मजा आयो। ल गाइज अब आफ्नो गन्तव्यतर्फ फेरि म अगाडि बढ्छु गाइज है। अब गन्तव्यतर्फ फेरि बढ्नु पर्यो। खतरा राम्रो रहेछ हौ ठाउँ, एकदमै राम्रो लाग्यो। यहाँनिर यस्तो चौर छ अनि साथसाथै पिङ पनि खेल्न मिल्छ यहाँनिर। चौरहरू यताउता एरिया लगभग ठुलै छ भन्नुपर्छ यता नि। तपाईँहरू पिङ खेल्न सक्नुहुन्छ आनन्दले। रमाइलो छ एरिया एकदमै। अब गाइज म यहाँबाट फेरि तलतिर लाग्छु होइन। यहाँनिर सानो गुफा पनि छ अरे, केभ। अति रमाइलो लाग्यो, कति रमाइलो ठाउँ छ यहाँ। गुफा छ होइन, टक्क बाघहरू आएको अनि टाइपको। अब डेन्जर रहेछ हौ यहाँ ठाउँ, डेन्जर लाग्यो। अब गाइज यहाँबाट फेरि हामी यतातिर जाँदैछौँ। अब यहाँ माथि यहाँबाट म एकचोटि भ्यूहरू खिच्छु गाइज, भ्यूहरू खिच्नु पऱ्यो यहाँबाट। उता आता जस्तो ठाउँ त घुम्नै भइन्छ, लास्ट रमाइलो रहेछ त गाइज। चढ्दैछु भर्याङ, एकदम खतरा छ है माथिबाट चाहिँ पनि हेर्दाखेरि राम्रो छ। सबै कुराहरूलाई हेर्ने हो भने एकदम राम्रो छ यार ठाउँ। ल गाइज एकदम सुन्दर, एकदम चेप्टी डाँडा। अब यस्तो छु भनेर सोचेको थिएन, जो राम्रो लाग्यो। दुःख गरेर आएको गएन खेर, एकदम राम्रो छ है। धुपीको बोटहरू आनन्दको होइन। अब यहाँबाट चाहिँ म उता पारिपट्टि जाने कोसिस गर्दैछु। ठिकै छ, यहाँबाट अब जानु पर्यो पारी। ओ नाइस यार, नाइस। यो हो नि त। यहाँनिर अझै कमलको उयो फुलहरू पनि फुल्न थालेको रहेछ, तर पातलो पातलो रहेछ, पछि गएर बाक्लो हुन्छ यहाँ फेरि। नाइस, ल एकदमै मन पर्यो यार, मन जित्यो ठाउँले गाइज, एकदम मन जित्यो। ल ठ्याक्कै बिचमा आयो, पोखरीको बिचमा जाँदैछौँ। सायद म उता पुगेर आउनु पर्ला पहिला सुरु गाइज। ल गाइज यहाँबाट चाहिँ अझै अगाडिसम्म जाउँ। कस्तो अलिकति रमाइलो टाइपको कि अब काप्चादेखि लिएर सबै कुराहरूमा आर्टहरूले भरेको होइन, बस्ने ठाउँहरूदेखि लिएर सबै राम्रो क्या, नाइस। बोटिङ पनि हुँदो रहेछ है गाइज, यहाँ बोटिङ पनि हुन्छ। अब यहाँनिर चाहिँ खेल्नको लागि ठाउँहरू राम्रो राम्रो रहेछ हौ। यहाँदेखिबाट जानुपर्ने रहेछ खेल्नु। नाइस। पिस छ यार एरिया त। माथि माथि होइन यस्तो अब डाँडाहरू छ, तर पनि मुनिपट्टि चाहिँ टक्क लगाएर एरिया पिस छ हौ। आज चाहिँ फेरि गाइज हामी मात्रै होइन, हामी मात्रै छौँ। आज चाहिँ खासै 5 बजे बन्द हुन्छ भन्थ्यो क्या, अब एकछिन टाढाबाट आएको भएर चाहिँ हामीलाई चाहिँ खुल्ला गरिदियो भन्नु पऱ्यो। एकछिन घुम्नुहोस् न भनेर चाहिँ भन्यो, अनि त्यसपछि हामी घुम्दैछौँ गाइज। यहाँबाट एकदम भन्नुपर्छ क्या। ल होइन, मलाई खतरा लागेको चाहिँ एकदम मन परेको चाहिँ होइन, ठाउँ ठाउँमा यस्तो आर्टहरू अनि यस्तो चिजहरू मजाले गरेको छ कि यहाँ, अनि त्यही भएर चाहिँ एकदम मन पऱ्यो होइन। यस्तो राम्रो राम्रो आर्टहरू कि एकदमै। अब डस्टबिनहरू भयो, प्रत्येक कुरा चाहिँ आर्टले भरिएको छ गाइस, प्रत्येक कुरामा चाहिँ छ कि एउटा। नाइस यार। यहाँ माथि त पहाड छ, अब यहाँबाट पनि छ क्या ठाउँहरू चाहिँ। म चाहिँ गाइस एक्लै छु आज, एक्लै छु। माथि जान मिल्दो रहेछ। अब यहाँबाट चाहिँ म फर्किन्छु होला। अब यहाँबाट अझै उता उता जाने ठाउँहरू टन्नै छ है। अनि अब यहाँबाट कता शौचालयहरू समथिङ त्यस्तो टाइपको देखाएको छ। अब हामी यहाँबाट चाहिँ यत्तिको चाहिँ घुमाउनु पऱ्यो, अब कोही छैन। ल गाइस, अब चाहिँ यहाँबाट चाहिँ बिस्तारै फर्किन्छौँ। जाने एरियाहरू छ, रमाइलो छ। ल है त गाइस, अलिक गर्मी गर्मी पनि छ, तर जे होस् रमाइलो भइरहेछ। गर्मी गर्मी भए पनि खतरा। अब रोबोट गाइस, अब रोबोटहरू छ यहाँनिर होइन, ठ्याक्क लगाएर। यहाँ अर्को रोबोटहरू बनाएको रहेछ होइन। यो चाहिँ हिमाल चढ्ने भनेर उताबाट रहेछ होइन। जे होस् रमाइलो छ। फिसको पुरै टोटराइज पुरै बनाएको छ, आर्टहरू चाहिँ एकदम राम्रो लाग्यो। त्यहाँनिर बच्चाहरूलाई यसो फोटोसोटो सुट गर्न खेल्नको लागि पनि रहेछ। अब म चाहिँ यहाँबाट भन्दा नि यहाँबाट सर्टकट हान्नुपर्ने भयो।
मलाई रहेछ जेब्रा, I love Chepti होइन, मुढा रहेछ। एकछिन चाहिँ आराम गरेँ। सुरुमा आउँदा सानो जस्तो लाग्छ, तर यहाँ घुम्दै घुम्दै जाँदाखेरि अलिक एरिया ठुलै रहेछ, टाइम लाग्ने रहेछ एरिया घुम्दै जाँदाखेरि चाहिँ। कति राम्रो राम्रो आर्टहरू कुदेको छ कि ढुङ्गामा। यो चाहिँ लास्ट मन पऱ्यो, कति राम्रो राम्रो। ल अब चाहिँ म लगभग भ्याएँ होइन, अब उता उता माथि त जानु पाएन, तर एकदम रमाइलो रमाइलो छ ठाउँहरू। गाइस ल ओभरअल हेर्नुपर्दा एकदम राम्रो छ चेप्टी डाँडा होइन। तपाईँहरू नि आउनुहोस् घुम्नुहोस्, ओभरअल हेर्दाखेरि राम्रै छ। गाइस अब चाहिँ हामीले भ्यायो चेप्टी डाँडा घुमेर। यहाँनिरको एउटा अझै विनर रहेछ होइन गाइस, अलिकति कलाकृति यताको पनि खिचौँ, रमाइलो छ है। अलिअलि पेन्टिङ आर्टहरू छ होइन। कति राम्रो यार। छिरेर चाहिँ बस्न सक्छौँ। डाक्टर झड्का र घसिटाराम। ल है त गाइज, एकदम अब चाहिँ शीतल शीतल हुँदै गयो। फुलहरू त वा कस्तो दामी फुलेको छ हौ, क्या दामी फुलेको छ। गाइज यहाँ चाहिँ हाम्रो चाहिँ के देख्न सकिन्छ भने यहाँ चाहिँ रोबोट है, रोबोट। यो चाहिँ कुन मुभीको थियो नि एउटा रोबोट फिल्म के, बिर्सेँ मैले होइन। अनि त्यसपछि यहाँनिर चक्क लगाएर एकसिङे गैँडा, एकसिङे गैँडा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकसिङे गैँडा यहाँनिर चाहिँ चक्क लगाएर केम टु क्लोज प्लिज होइन, एकसिङे गैँडा देख्नुहुन्छ। अनि त्यसपछि यहाँनिर गैँडाभन्दा ठुलो चाहिँ हामीलाई मयुर देख्न सक्नुहुन्छ, मयुर क्या दामी छ है। अनि फुलहरू देखाइदिन्छु यहाँ कति दामी सानो फुलहरू। अब हलो जोत्न जानु पऱ्यो गाइस। ल है, भोलि मेला जानुपर्छ। एक हल गोरु किनेर ल्याएको छु गाइस। अब जोत्नुपर्छ, जानुपर्छ है गाइस। तपाईँहरूलाई नि निम्तो छ रोपाइको लागि, असार लागिसक्यो, अब के छ होइन। अब यहाँनिर छाता यहाँनिर यस्तो मजाले फोटो खिच्न सक्नुहुन्छ गाइस तपाईँहरू। अब म यहाँ छाता सँगसँगै अब यहाँनिर बाँदरे कान्छाले पनि पोज हानिरहेको छ। अनि यहाँनिर चाहिँ हामी चढेर चाहिँ होइन कुकुरलाई लिएर यसो चट्ट लगाएर कुकुरलाई लिएर चाहिँ कस्तो पोज दिनु पर्ने, यस्तो पोज दिनुपर्ने, यस्तो पोज दिएर पनि खिच्न सक्नुहुन्छ। ल राखेको यहाँ जानुपर्छ अब। उता यहाँनिर पछाडिको पेन्टिङ दामी लाग्यो हौ। ल ओभरअल सबै दामी नै छ होइन, तर मलाई चाहिँ यो यति एरिया चाहिँ सही लाग्यो है। आउँछ यहाँनिर खतरा लाग्यो, यहाँ बसेर पिङ पनि खेल्न सक्नुहुन्छ गाइजहरू, आनन्द आउँछ। ल गाइज यति भन्दै होइन हाम्रो भिडियो चाहिँ अब समाप्त हुन्छ होला सायद। अब चाहिँ हामी फर्किनु पर्ने भयो, अब राति पनि परिसक्यो, अब चाहिँ फर्किनु पर्छ हामी। यति भन्दैमा गाइज सबैजनालाई बाई बाई। आजको भ्लग हाम्रो यहीँ इन्ड भयो। नाइस, यहाँ पो राम्रो रहेछ हौ, अझै अगाडि भागहरू एकदम राम्रो छ। त्यही हो गाइज, अब हाम्रो भिडियो चाहिँ लगभग इन्ड हुन थालिसक्यो, अँध्यारो भइसक्यो, घर पुग्नु पर्ने खास। हेलो गाइज, आज चाहिँ हाम्रो चेप्टी डाँडाको चाहिँ जम्मै घुमेर हामी भ्याइसकेको छौँ है। सबैजनाले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु गाइज। त्यसैको साथसाथै सब्सक्राइब पनि गरिदिनु, मेरो भ्लग हेर्नु होला। Bye bye.